नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आजको दिनमा एउटा सपोर्ट रेन्ज भनौँ अथवा जहाँबाट रियाक्सन देखाउनु पर्ने थियो बजारले, त्यही ठाउँबाट रियाक्सन देखिएको छ। नयाँ अथवा नहुनुपर्ने, आश्चर्य मान्नुपर्ने कुनै पनि विषय भएको छैन। आज सपोर्टबाट देखिएको रियाक्सनलाई कसरी बुझ्ने, कतिको सकारात्मक छ है, र आगामी दिनको यात्राको सम्भाव्यता के कस्तो रहन्छ भन्ने सन्दर्भमा यो भिडियोको निष्कर्षमा हामी पुग्नेछौँ। सबै सेक्टरहरूलाई प्राविधिक रूपमा हेरौँला। बजारमा आएका बजारसँग सम्बन्धित केही न्युजहरू छन् भने पनि पक्कै त्यसलाई केलाउने कोसिस गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै फेसबुक मार्फत तपाईँ जोडिनु भएको छ भने फेसबुकलाई पनि फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। 7.17 अङ्कले बजार बढेको छ, 0.27% हुन्छ। 132वटा कम्पनीको मूल्य बढ्यो, 132वटा कम्पनीको मूल्य घट्यो भने आज 13वटा कम्पनीको मूल्य परिवर्तन भएन। HEI, ILBS, KHPL, LBBL, MBJC, NLG, PMLI, PPCL, Standard Chartered Bank, SHL है, यी मूल्य परिवर्तन नहुने कम्पनीहरू हुन्। समता, एसटिसी र योमारेजसम्मका कम्पनीको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। आजको दिनमा गेनर्सको लिस्टमा दुईटा कम्पनीमा सर्किट लेभलको कारोबार स्टिल जारी छ। Mount Everest Power Development Limited, यसको चाहिँ भोलि बढीमा सर्किट लाग्ने लेभल, भोलि या पर्सि चाहिँ पक्कै पनि यसमा सेल आउन सक्ने सम्भावना छ, अलर्ट रहनुहोला। त्यसै गरी सर्वोत्तम पेन्ट्स भने अझै केही दिनसम्म सर्किट लेभलको कारोबार जारी रहन सक्छ। मान्डु 4%, तमोर 4%ले बढ्यो। आज बिहानको भिडियोमा हामीले तमोर र एसएमएचएललाई कम्पेरेटिभ एनालाइसिस गरेका थियौँ होइन। दुइटै लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो र रिपोर्ट पनि एकदमै राम्रो निकालेका कम्पनी हुन् भनेर चाहिँ विश्लेषण गरेका थियौँ। र संयोगवश चाहिँ आज के भएको छ त, दुवै कम्पनीहरू एसएमएचएल र तमोरमै हजुरको चाहिँ 4%भन्दा बढीको बढोत्तरी भएको छ। यो कस्तो भयो त भन्दाखेरि कुखुरा हराउनु स्याल कराउनु जस्तै भयो। हामीले विश्लेषण गरेकै आधारमा बढ्यो भन्न खोजेको चाहिँ होइन, तर जे होस् संयोग त्यस्तो पर्न गएको छ। किप इन वाच, अब भोलि नै किन्नुपर्छ भन्ने त छैन। मैले बिहानको भिडियोमा यहाँ जोडेको थिएँ है, तमोर भर्सेस एसएमएचएल, यिनीहरूको फन्डामेन्टल कम्पेरिजन गरेका थियौँ, टेक्निकल्ली पनि हेरेका थियौँ। तपाईँले स्टिल हेर्नु भएको छैन यो भिडियो भने सायद म यो लास्टतिर मैले कम्पेरिजन गरेको छु, त्यो हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी गेनर्सको लिस्टकै चर्चामा थियौँ हामी। आरएलइएल, त्यसै गरी एसएचपिसी, एनएचपिसी यिनीहरूमा चाहिँ 3%भन्दा बढीको बढोत्तरी देख्न पाइयो। मकर पनि आज 3%भन्दा बढीले बढ्यो। एसपिएचएल 3%भन्दा बढीले बढेको छ। त्यसै गरी आरएसएमएल 2% र इएनएल पनि 2%भन्दा बढीले बढेको देख्न सकियो। एसओएचएल, एसएमएच पनि 2%भन्दा बढीले बढे। बिपिसिएल, सिक्लेस, जिबिएल, सिएचएल, माउन्टेन एनर्जीसम्मका कम्पनी 2% एबोभले बढेका छन्। लुजर्सको लिस्टमा आज म्युचुअल फन्डहरू परेका छन् है, डिभेन्चर परेका छन्। जब जब म्युचुअल फन्ड र डिभेन्चरमा गिरावट आउँछ कम्पनीको मूल्य बढ्न सक्ने सम्भावना बढी हुन्छ। एनडब्लुसिएल 3%ले घटेको छ र 646मा आइपुगेको छ। एमइएचएल पनि आज 3%ले घट्यो। हाथवे 3%ले घटेर 581मा झरेको छ। हेर्नुहोस् त कतिपय कम्पनीहरू कति झर्छन्। एनडब्लुसिएल कति झरेको, यो के साह्रो झरेको, यसको अनलक भएछ क्यारे, 646मा आयो। कुनै दिन मैले यो 1200तिर मैले बिक्री गरेको जस्तो याद आउँछ, कुनै बेला 1000तिर किनेर थोरै नाफा खाएर बेचेको थिएँ म जस्तो लाग्छ। यहाँ आइपुगेछ। रिपोर्ट झुरेस छ। 108 दिन त अनलक हुन अझै बाँकी रहेछ, तर निरन्तर रूपमा घटी नै रहेको स्थिति छ है। एनडब्लुसिएल चाहिँ आउने देखिन्छ अलिक तल अझै पनि। त्यसै गरी सिवाइसिएल 3%ले घटेको छ। जिएमएलआई, युएमएचएल 2%भन्दा बढीले घटे। एमएलबिएस अर्थात् मानुषी लघुवित्त 2%भन्दा बढीले घटेको छ। अनि गएर एसएचएलबी 2%, जिएमएफआइएल लगायतका कम्पनी बढी घटेका छन्। टर्नओभरको आधारमा आज आरएसएमएल, एसओएचएल र साहस अनि एसएमएचएलको टप टर्नओभर देखिन्छ। भोल्युम बढी आउनेमा पनि तमोर, एसओएचएल र एसएमएचएल नै अगाडि छन्। ट्रान्जेक्सनको आधारमा एससिएचएल, एसओएचएल, एसएमएचएल र साहस अगाडि देखिन्छन्। 4 अर्ब 40 करोडभन्दा बढीको टर्नओभर छ। आज मूल्य बढ्दाखेरि टर्नओभर चाहिँ खासै उत्साहजनक आउन सकेन, 5भन्दा माथिको आउनु पर्थ्यो। 47,919 चाहिँ टोटल ट्रान्जेक्सन हुँदाखेरि 345वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। प्राविधिक रूपमा सबै सेक्टरलाई हेरौँ। आज सर्वाधिक बढेको छ हाइड्रो, हाइड्रो देखिएको छ बुलिस होइन।
तपाईँ अकुमुलेसन देख्नुहुन्छ हाइड्रोमा। अनि योभन्दा अगाडि घट्दो क्रममा चाहिँ के थियो त, एडिएक्स घटेको थियो, अर्थात् धेरै घट्दैन भन्ने सङ्केत दिइरहेको थियो। अब एकपछि अर्को हाइड्रो चल्न सक्ने सम्भावना बढी छ। मैले हाइड्रोमा चाहिँ तपाईँले 2-3 दिन अगाडिदेखि नै यसमा ट्रेडको लागि यो बेटर छ है, हेर्दै गर्नुहोस् भन्ने कुरा जोड दिएको थिएँ। आज चाहिँ अलिकति फन्डामेन्टल राम्रा टाइपका हाइड्रोहरूमा चाहिँ माहौल बनेको जमेको देखिन्छ है। तमोर, एसएमएचएल जस्ता एसएचपिसीहरू, मकरहरू चल्नु भनेको अलिकति फन्डामेन्टलतिर चाहिँ केन्द्रित भएको हो कि माहौल जस्तो खालको सिनारियो देखिएको छ है त। जिबिएल, सिक्लेसहरू सबै केही हदसम्म राम्रा नै कम्पनीहरू हुन् के। त्यसै गरी हाइड्रो पावरमा सम्भाव्यताका ढोकाहरू सुन्दर छन्, ढकढकाउँदा हुन्छ है। म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुफ्याक्चर पनि एउटा बुलिस मध्येको सेक्टर हो होइन। पछिल्लो समय लोवर हाई र लोवर हाईको सिरिज बनायो र महत्त्वपूर्ण सपोर्ट रेन्जबाट एउटा सर्ट स्विङको चाहिँ सम्भाव्यता बढाएर गएको छ। अब आइपिओ आएका कम्पनी आएको सर्वोत्तम पेन्ट्सको कारण पनि हुनसक्छ त्यो चाहिँ। र अलिकति आरएसएमएलको कारोबार अलिक बढी भोलाटाइल छ, कहिले अत्यन्त बढ्ने कहिले घट्ने, अहिले पछिल्लो समय थामिएको छ है। यसले पनि यो सेक्टरलाई उचाल पछार गर्न सक्छ। त्यसै गरी अरू कम्पनीहरूमा अब सर्वोत्तमको त इन्भेस्टको एङ्गल बन्दैन भनेको छु मैले, किन भन्दा अब अनलक डेट नजिक आउँदैछ। अरू हेर्न सकिन्छ बरु, जिसिआल बरु सस्तै छ, के छ र यहाँनिर किन्न, खासै डराउनु नपर्ला। सोना पनि 400को लाइनतिर, तर यसको अनलक डेट नजिक आउँदैछ है, फेरि त्यो पनि ध्यान दिनु पर्ला। यसै प्यानल अर्को एउटा बेटर अप्सन हुनसक्छ यो सेक्टरमा भन्ने हो मेरो त है। महत्त्वपूर्ण सपोर्टमा आइ नै हाल्यो 1200को लाइनतिर, इन्टरडेमा आइ पनि रहेछ, टच गरिरहेछ। यो लाइनमा केही रिस्क लिन मिल्यो। ब्याङ्किङ सेक्टरमा आज माछापुच्छ्रे ब्याङ्क सर्वाधिक बढेको, यसको लाभांश पनि घोषणा गरिसकेको छ 7% क्यास डिभिडेन्ट, र अहिले लगभग 243 ब्रेकडाउन गर्ला जस्तो मलाई लागेन। अब हामी यसको चाहिँ बुक क्लोज अगाडि यदि 273 पुग्छ भने सेल आउट गर्ने, 240 वा 232को सपोर्ट आउँछ भने बाई गर्ने स्ट्राटेजीमा र बिचमा वेट एन्ड सी गर्दा हुन्छ। एसबिआई, एसबिएलहरू पनि अलिक बुलिस नै छन् यो सेक्टरमा। नेपाल ब्याङ्क लिमिटेड पनि रिपोर्ट सुधारेपछि घट्न मानिरहेको स्थितिमा छैन। ब्याङ्क जे होस् खासै गिरावट चाहिँ दिन मानिरहेका छैनन्, खास गरी लाभांश को पोटेन्सियालिटी राम्रो भएकाहरूमा। एनआइसी एसियाको अब राइट छ, त्यस कारण यसमा अब माथि पर्नु भएको छ भने एभरेज गरेर बस्दा पनि जितिन्छ कि भन्ने लाग्छ फेरि है। अदर्सको कुरा गरौँ, अदर्समा हजुरको आजको दिनमा राम्रै गिरावट भएको छ, तर अदर्स धेरै नै बलियो सपोर्टमा आएको कारणले अब प्यानिक सेल नगरौँ होला। ट्रेडरहरूले चाहिँ पिओ र टिटिएललाई बढी फोकस गर्नु राम्रो हुनसक्छ भने इन्भेस्टरहरूले चाहिँ एचआरएलहरू धेरै नै घटेका छन्, यिनीहरूकै सम्भाव्यता राम्रो देखिएला। 960 सरी मुक्तिनाथ कृषि कम्पनी एचआरएल चाहिँ अब 550-60को लाइनतिर हो, लगभग आइसक्न आँटेको छ 540-50को लाइनतिर। आज पनि इन्ट्राडेमा 558 त आइ नै हालेको रहेछ है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि अब यो राम्रो र बलियो सपोर्टमा आएको कारणले प्यानिक सेल स्टप गरौँ होला, बरु बाई सुरु गर्न सक्छौँ। एचआइडिसिएल निफ्राहरू सबै एकदम राम्रो सपोर्ट रेन्जमा आएका छन्। लाइफ इन्सुरेन्स पनि अकुमुलेसन जोन हो भनेको छु, मजाले कित्ता जोड्न सक्नुहुन्छ यो बेलामा, मजाले यो बटममा चाहिँ किन्न नडराउनेहरूले राम्रो पैसा छाप्ने देखिन्छ लाइफ इन्सुरेन्सबाट। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने ओभर भ्यालुड सेक्टर भएको हुनाले क्लियर कट रूपमा चाहिँ बाई सिग्नल नआउँदासम्म तपाईँ नजानु राम्रो हुन्छ। बाई सिग्नल क्लियर कट रूपमा चाहिँ देखिँदैन अहिलेलाई हेर्दाखेरि चाहिँ। त्यसै गरी माइक्रो फाइनेन्सले निकै प्यानिक सेल दिएको छ, धेरै नै बलियो सपोर्टमा आएको कारणले पनि अब प्यानिक नबनेर कित्ता जोड्न थप्नतर्फ लाग्दा जितिन्छ कि भन्ने सुझाव हो मेरो त है त। अब प्यानिक सेल बन्दैन माइक्रो फाइनेन्समा, बरु कित्ता जोड्नतर्फ ध्यान दिँदा राम्रो होला भन्ने चाहिँ सुझाव हो। एमएसएलबी, सम्पदा, केएमसिडिबी, आरम्भ चौतारीहरू धेरै राम्रो सपोर्टमा आइपुगेका छन्। फाइनेन्समा पनि अब धेरै घट्ने ठाउँमा देख्दिनँ, आरएसआई ओभरसोल्ड जोनमा गइसकेको हो। आजको पछिल्लो समय चाहिँ इन्डिसिसिभ टाइपको क्यान्डलहरू बनिरहेको छ, यसले रिभर्सल एटेम्प गर्दैछ, त्यसकारण एउटा फाइनेन्स चाहिँ अब पोर्टफोलियोमा राख्न फेरि बेला भएको छ भन्ने लाग्छ। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने एसटिसी र बिबिसी हो, यसमा खासै रिकमेन्ड छैन मेरो। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने विकास ब्याङ्क पनि महत्त्वपूर्ण र बलियो सपोर्टमा आएको कारणले अब यहाँनिरबाट चाहिँ प्यानिक सेल स्टप गरेर कित्ता जोड्ने थप्नेतर्फ ध्यान दिँदा राम्रो हुन्छ भन्ने चाहिँ सुझाव रहन्छ।
है त। एमडिबीमा के भएर सेलिङ आएछ, 558 आउँछ जस्तो छ यो। त्यसै गरी नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफ पनि अब राम्रो र बलियो सपोर्ट रेन्जमा आएको कारणले यो प्यानिक सेल स्टप गरेर अकुमुलेसन गर्ने, कित्ता जोड्ने, एभरेज डाउन गर्ने लेभल हो भन्ने लाग्छ नन लाइफमा। क्रमशः रूपमा चाहिँ नि यसको रिपोर्ट सुधार हुँदै जानेछन् भन्ने चाहिँ स्पष्ट रूपमा देखिया छ है। नन लाइफको अब बिग्रिने ठाउँ छैन। तपाईँ हेर्नुहोस्, थर्ड क्वार्टरमा प्रायः जसो सबै नेगेटिभ थियो, अहिले धेरैको चाहिँ इम्प्रुभ भएर पोजिटिभ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि देखिएका छन् कतिपयमा है। जस्तो तपाईँ म एक केही इक्जाम्पलै दिन सक्छु, तपाईँ हेर्नुहोस् माइनसमा गएका यस 5 कम्पनीहरू अहिले एचइआईको हेर्नुहोस् 13% डिभिडेन्ड हो कि 12% देखिरहेको थिएँ मैले क्यापेसिटी, ल हेर्नुहोस् 13% हो। सालीको हेर्नुहोस् 11% क्यापेसिटी छ, ठिक छ। एसजिआइसी 5% त देखिन्छ होला, 5% छ क्षमता होइन। पिआरआइएनको अलि धेरै थियो, अहिले घटेछ, 13 नै छ। पिआरआइएन भन्दा फार बेटर एचइआई भयो नि त त्यो मानेमा होइन। अनि यस्तो छ कुराकानी, इम्प्रुभ भएको छ जे होस् भन्न खोजेको मैले है त। त्यसै गरी म्युचुअल फन्डको कुरा गर्नुहुन्छ भने म्युचुअल फन्ड अहिले किन्ने बेला होइन, अरूतिर लाग्दा राम्रो है। अब आजको दिनमा हेर्नुहुन्छ भने बाई सिग्नलको कुरा गर्दा प्राइस एक्सनमा बुलिस देखिएका 22वटा स्टक बनेका छन्। प्राइस एक्सनमा बियरिस एउटा कम्पनी, मिन रिभर्सल बुलिसमा 4वटा देखिएका छन् भनेपछि जस सम्भाव्यताका ढोकाहरू ढकढकाइरहेका छन् स्टकहरूले भन्ने कुरा चाहिँ क्लियर कट रूपमा देखिन्छ। र टप 5 लाइभ स्टकहरूमा चाहिँ आज के के परेका छन् त भन्दा एसएचएल, तमोर, माउन्टेन एनर्जी, आरएसएमएल र रिडी परेको देखिन्छ। यिनीहरूमा केही हुन्छ निकट भविष्यमा भन्ने सम्भाव्यता अधिक रहन्छ कि हट स्टकहरूमा। आज टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने 1 2 3 4 5, पाँचवटा बाई भोल्युम छ भने पाँचवटा सेलिङ भोल्युम छ। सङ्ख्यात्मक रूपमा बराबर छ, मात्रात्मक रूपमा पनि झन्डै झन्डै बराबर जस्तो नै देखिन्छ। अब आजको बजारबारे के भन्छन् त जानकार भन्ने सन्दर्भमा 20 सालमा प्रकाशित यो जानकारीबाट थोरै टुक्रा जोडेँ। जानकार खोमनाथ प्याकुरेल भन्छन्, आज बजार थोरै सम्हालिएको छ तर अझै पनि बजारमा पोजिटिभ सेन्टिमेन्ट आएको छैन। केही फन्डामेन्टल स्ट्रङ कम्पनीमा भोल्युम आउँदा आज बजारमा सामान्य सुधार देखिएको मात्रै हो। यसबाहेक सरकारी निकायको गतिविधिमा लगानीकर्ता निराशापन कायमै छ। उनले थपे सेयर लगानीकर्ता दिपेन्द्र अग्रवालको विषय अख्तियारले नयाँ कानुन बनाउन सेयर लगानीकर्ताको सम्पत्ति छानबिन गर्ने विषयले लगानीकर्ताको कन्फिडेन्स अझै लो बनाएको छ। सरकारले धितोपत्र दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्तालाई व्यवस्था गरेको छ। आजको भोल्युमले थोरै सपोर्ट त गरेको छ। आगामी दिनमा फन्डामेन्टल रूपमा बलिया कम्पनी चल्न सक्यो भने वा भोल्युम बढ्दै गयो भने बजार फर्किन सक्छ भनेर यो लेख थोरै जोड्न चाहेँ। र अब भोल्युमको पाटो हेरौँ है त। ब्याङ्किङ सेक्टर आज बजार बढिरहँदा कुनमा भोल्युम देखा पर्यो त बढी? नेपाल ब्याङ्क लिमिटेड बढी बुलिस भएको छ है पछिल्लो समय। हेर्नुहोस् भोल्युमसहित बढ्ने एटेम्प गरेको छ। नेपाल ब्याङ्कले एउटा मुभ दिन सक्छ कतिसम्म भन्दा 320 देखि 340 को है, धेरै ठुलो पनि होइन। माछापुच्छ्रे भोल्युमसहित बढ्ने एटेम्पमा देखियो अगाडि। कुमारी ब्याङ्क र इभन तपाईँको सिद्धार्थ ब्याङ्क लिमिटेड। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने जिबिबिएलमा सर्वाधिक भोल्युम छ, 423मा छ। एसएपिडिबिएल डाउन भइरहेको छ भोल्युमसहित नै। मुक्तिनाथ सिओआरबिएलमा पनि डाउन देखियो भोल्युमसहित। फाइनेन्समा सिएफसिएलमा भोल्युमसहित प्रफिट बुकिङ चलिरहेछ है पछिल्लो समय। एमफाइएल पनि खासै बढ्न मानिरहेको छैन। अरू हेरौँ, अब यसबाट सिफ्ट गर्न जरुरी छ। होटलमा सिटीकै सर्वाधिक भोल्युम तर डाउन। हाइड्रो पावर जसमा चुज गर्न निकै गाह्रो हुन्छ, एसओएचएल विथ भोल्युम इन्क्रिज। तमोर राम्रो भोल्युमसहित बढिरहेको छ, ब्रेकआउट पनि दिएको छ। 500, 520, 540, 560सम्मका टार्गेट है तमोरमा। अब एसएमएचएल 600सम्मको टार्गेट सहित अगाडि बढिरहेछ। साहसले यतै कतै नाफा बुकिङ गराउन सक्छ है। साहसमा अब नयाँ इन्ट्री गर्न चाहिँ सचेत रहनुहोला। यसको मुभ 500बाट सुरु भएको 200 अङ्क बढाएको छ। यो यसको चाहिँ लाभांश घोषणा भएको बेला फाल्छन् जस्तो लाग्छ मलाई। सचेत चाहिँ रहनुहोला तपाईँहरू। फेरि माथि गएर राम्रै स्टक पनि किनिन्छ भने पीडा हुन्छ है। यो कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। अप्पर खोला, एनजिपिएल, माउन्टेन, रिडीहरूमा अलिकति देखा परेको छ। पिएससिएल पनि राम्रो भोल्युम आइरहेको छ।
त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल पी र निफ्रा अनि हाथवेको टप भोल्युम देखिन्छ। लाइफ इन्सुरेन्समा एचएलआई 316, एनएलआइसी, एसएनएलआई, एनएलआइसिएल यिनै भोल्युम बढी आउने, सिएलआई, सिटिजन लाइफ इन्सुरेन्स, आरएनएलआई है त। म्यानुफ्याक्चरमा आरएसएमएलकै सर्वाधिक भोल्युम छ, दोस्रोमा शिवम। शिवम 600 आए पनि क्याच गर्न मिल्छ भनेको छु है मैले, अझै आएको छैन, अस्ति आएको थियो एकचोटि। माइक्रो फाइनेन्समा चाहिँ एसकेबिबिएल तर घटेकै छ यार, बढ्नै दिँदैन यो कम्पनी। डिडिबिएल, एफएमडिबिएल डाउन हुनेमा, सिबिबिएल यिनै हुन् है। नन लाइफको कुरा गर्नुहुन्छ भने एचइआई सर्वाधिक भोल्युम आएको छ, बढ्ने एटेम्प चाहिँ गरिरहेछ, बढी नै हालेको स्थिति होइन। एनआइसिएल, युएआइएल है, यिनै हुन् बढी भोल्युम आउनेमा। अदर्समा एचआरएल 570, 50-60मा अब केही रिस्क लिन मिल्छ भनेको। एनटिसी दोस्रोमा, यही यो भोल्युमको पार्ट हो। टिटिएल पनि अब उठ्छ कि छ, यो 700को लाइनबाट भन्ने हो मेरो कुरा चाहिँ, पुरानो सपोर्टमा आएको छ। अब नेप्सेको निष्कर्षतर्फ लागौँला, के निष्कर्ष निकाल्ने आजको क्लोजिङलाई। आजको क्लोजिङ अब क्यान्डल चाहिँ बुलिस क्यान्डल बनेको छ होइन, रिभर्स हुन्छ कि भन्ने टाइपको। हिजो चाहिँ एउटा इन्डिसिसिभ क्यान्डल, ड्रागन फ्लाई डोजी टाइपको क्यान्डल बन्यो र त्यो डोजीको माथिल्लो बिन्दु इन्ट्राडे हाईभन्दा माथि क्लोज हुनु आफैमा एउटा सकारात्मक पोइन्ट बनेको छ, तर बुलिस इन्गल्फिङ टाइपको क्यान्डल चाहिँ बन्न सकेको अलिकति छैन। सो अब हामीले के गर्ने हो त भन्दा अब 2600को लाइनतिर बजार आइरहँदा हामीले धेरै थोर चाहिँ रिस्क लिनुपर्छ, प्यानिक सेल चाहिँ गर्ने होइन, बरु केही किता जोड्नुपर्छ भन्ने कुरा हो। स्टिल त्यो कुरामा अडिग छौँ है। 2600तिर आइरहँदा राम्रा बलिया स्टकहरू चाहिँ उठाउँदा हुन्छ बिस्तारै बिस्तारै। कन्फर्मेसन कुर्नेहरू त अब अलिकति पर्खिनु पर्यो, कन्फर्मेसन कुर्नेहरूलाई अलिकति महँगो पर्छ नै होइन। अब हामी त कस्तो परियो त भन्दा सपोर्टमा पार्सियली बाई गर्छौँ, कन्फर्मेसन पछि एग्रेसिभ जान्छौँ। हजुरलाई पनि त्यो चित्त बुझ्छ भने त्यो गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ जबसम्म यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुँदैन तबसम्म हामी पार्सियल्ली फन्डामेन्टल राम्रो मात्रै सपोर्टमा बसेर बाई गर्ने। यो चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने गुटुङ टुङ चाहिँ एग्रेसिभ ट्रेडिङको लागि हामी मैदानमा उत्रिँदा हुन्छ। र मेरो कुरा चाहिँ के हो त भन्दा यसपटक बजारले हायर लो बनाउन सक्ने सम्भावना बढी छ भनेको छु है। त्यस कारणले पनि बजार योभन्दा अगाडिको लोभन्दा माथिबाटै फर्किन्छ, त्यो यत्नैबाट बन्न चाहिँ गाह्रो, तर जे होस् बजारले हायर लो बनाएर एउटा सर्ट स्विङ चाहिँ दिनेछ भन्ने अपेक्षा हो। त्यो हायर लो बनेर बजार फर्कियो, अब स्विङ आउनेछ भनेर कन्फर्मेसन कति बेला हुन्छ त भन्दा यो घट्दो क्रमको ट्रेन्ड लाइनलाई चाहिँ जब बजारले 5 अर्बभन्दा माथिको भोल्युमसहित ब्रेकआउट दिन्छ है। त्यो ब्रेकआउट नहुन्जेलसम्म एकदम सेलेक्टिभ स्टकमा सीमित कित्ता बाई गर्ने अथवा एकदम सचेत भएर ट्रेड गर्छौँ। सचेत त जहिले पनि जरुरी हुन्छ, तर पनि अब कन्फर्मेसन कुर्नेहरूले चाहिँ चुप लाएर बस्न पनि सकियो। यसलाई ब्रेकआउट दिन्छ भने जस्तो अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, जबसम्म घट्दो क्रमको ट्रेन्ड लाइन ब्रेक भएको थिएन तबसम्म बजारले मुभ दिएको थिएन। अब यो घट्दो क्रमको ट्रेन्ड ब्रेक गर्दाखेरि चाहिँ के भएको थियो त, अलिकति माथि परिएको थियो र किनेकाहरूले 3 दिनमा खातामा आउँदा बित्तिकै बेच्नुपर्ने स्थिति आएको थियो। त्यस कारण पनि अब यो कहिलेकाहीँ सपोर्ट बाई स्ट्राटेजी चाहिँ अलिकति गर्नै पर्ने हुन्छ कि एग्रेसिभ बाई गर्नु। अब किन भन्दा बजारमा एकदम ठुलो मुभ आउन सक्ने सम्भावना अहिलेलाई फितलो छ, आउने भनेकै 100-150 अङ्कको मुभ हो। त्यसलाई क्याच गर्नको लागि partially buy strategy, support buy strategy त गर्नै पर्ने देखिन्छ अहिलेलाई। एनिवे, जे होस् क्लोजिङ सकारात्मक छ। यदि भोलिको दिन पनि सकारात्मक बन्छ भने बजारले सर्ट स्विङ दिनेछ, त्यो कमसेकम पनि डबल टप लेभल वा एउटा हायर हाईसम्मको बन्न सक्छ। त्यो त अब बजार बढ्दै जाँदा आउने भोल्युम लगायतका विषयलाई विश्लेषण गरेर फेरि आकलन गर्ने विषय हो। अहिले धेरै माथि माथिको सपना चाहिँ हामी देख्नु हुँदैन। ल, निष्कर्ष यही नै हो। अब भोलिको लागि चाहिँ बाई सिग्नल आएका एकाध कम्पनीमा केही जोखिम लिन मिल्छ भन्ने नै निष्कर्ष हो। अलिकति हाइड्रो पावरबाट फन्डामेन्टल स्टक चल्न खोज्या हो कि जस्तो जस्तो देखिएको सिनारियो छ है त। नमस्कार, यहाँको समय शुभ रहोस्, शुभ समय, शुभरात्रि।